गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज म लिएर आएको छु सिम्पल खाना। यहाँ रहेको छ मसँग पलाउ। आज चाहिँ पलाउ खान मन लागेर पलाउ बनाएको छु गाइस। यहाँ रहेको छ मसँग आलु पकौडी, यो रहेको छ लौकीको पकौडी गाइस। यहाँ रहेको छ धनियाँको चटनी। यहाँ पलाउसँग खानको लागि घी पनि लिएर आएको छु। पिउनको लागि सधैँको जस्तो पानी रहेको छ। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त गाइस। पहिले चाहिँ थोडा सा घी राखौँ न त गाइस। गाउँमा बनेको प्योर घी एकदमै गाइस। आमा, घी राखेँ गाइसहरू। चटनी राख्नुको लागि चम्मच ल्याउने भनेको भुलेछु गाइस। थोडा चटनी पनि राख्नु पर्यो। हातले राखेँ गाइस, माइन्ड नगर्नु होला। आया पलाउ, घिसँग पलाउ यति मिठो हुन्छ गाइस, कुरै नगरौँ है, यति मिठो हुन्छ घिसँग चाहिँ। पलाउमा चाहिँ पलाउको मसला घी खाइहाल्यो गाइस। पलाउमा चाहिँ मटर, बिन्स, गाजर, दाल हालेको गाइस, एकदमै मिठो भएछ। आलु पकौडा। चटनी त स्पाइसी भएछ त। लौकीको पकौडी गाइस। दामी हुँदो रहेछ यो पनि। बब्बाल मिठो गाइस।
लौकाको पकौडी त एकदम मन पर्यो गाइस, लौकीको त। दाल पकौडीलाई पनि फेल गरिदिने रहेछ यसले त। यति मिठो।
मिठो भयो गाइस, मिठो भयो, एकदमै इन्जोय गरेँ। आशा छ हजुरहरूले पनि मेरो भिडियो हेरेर एकदमै इन्जोय गर्नुहुनेछ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको लागि यति नै। Bye bye everyone.